उनी हुन् कलावती काकी, गाउँघरमा साह्रै नै छिन् जाति, गाउँघरमा साह्रै नै छिन् जाति। घरमा एक्लै बसे पनि समाज सेवा गर्छिन्, राम्रो काम गर्न उनी सधैँ अघि सर्छिन्। भूकम्पले 80 सालमा घर भत्काइएको, सुरक्षित घर बनाउन योजना बनाएको।
नमस्कार है माइला, नमस्कार।
ठुलोले सानोलाई कहिलेदेखि नमस्ते गर्ने चलन आयो काकी?
अब तिमी ठुला बडा भइहाल्यौ, गर्नु परेन त।
अस्ति भेट्न बोलाउँदा भेट्न आएन भनेरै हो काकी यति साह्रो भन्नुभएको।
हिँड्न अलिक गाह्रो लागेर बोलाएको क्या, टेरेनौ तिमीले?
आउँछु भन्दै थिएँ, भ्याएन, नभ्याएर हो क्या काकी?
लु लु भो, चेब्राइ नपार त, बरु मेरो कुरा सुन्न अल्छी लाग्छ भनेर तर्केको भन न।
होइन क्या काकी, त्यस्तो घर बनाउन व्यस्त भएर हो।
भर्सके बुढीलाई भेट्नै नपरे झैँ गर्छौ तिमी, मलाई थाहा छैन कि क्या हो? हेर माइला, खासमा तिमीलाई मैले किन भेट्न खोजेको भने नि।
बलियो घर बनाउनु पर्छ है माइला भन्न हो कि होइन त, भन्नु त?
हो हो,
ए बनाइराखेको छु त, हेर्नु त, माटोको ठाउँमा सिमेन्टी हालेको छु, सिमेन्टी ढुङ्गाको ठाउँमा इट्टा राखेको छु। अब त जत्रै भूकम्प आएपछि पनि भत्काउन सक्दैन मेरो घर।
लु लु भो, गफ नदेऊ। तिम्रो घर बनाउन देख्दा त पहिलेको भन्दा सानो भूकम्प आयो भने पनि भत्ता भुङ्ग बनाउँछ तिम्रो घर।
हेर न यी काकीले बोलेको, आजै जग उठाएको, आजै यस्तो चाहिँ नबोल्नु है काकी।
होइन, देखेको कुरा बोलेको हो मैले त।
यत्रो इट्टा सिमेन्टीको बलियो घर बनाएको देखि देखि पनि तेरो घर कमजोर छ, सानो भूकम्पले नि भत्काइदिन्छ चाहिँ कसरी भन्नुभएको काकी तपाईँले? कति न।
ल भन न त, बलियो र सुरक्षित घर बनाउन के गरेका छौ तिमीले?
यी इट्टा सिमेन्टी गिट्टी लगाएर घर बनाउँदैछु।
अनि नक्सा पास छ त?
छ, तर नक्साको डिजाइन राम्रो भएन अनि आफैले बनाएको।
इन्जिनियर र प्राविधिकसँग सल्लाह गरेका छौ त?
खै के के कुरा भन्दै थिए, सुनिनँ मैले उनीहरूको कुरा।
पालिकासँग समन्वय गरेको छौ?
त्यही अस्ति पहिलो किस्ता लिन गएको, त्यहाँदेखि त छैन।
अब अर्को भूकम्पले घर भत्काएपछि जाने होला होइन फेरि?
ह्या काकी, बनिसक्न पाएको छैन, अलि शुभ बोल्नु न।
हो, त्यो राम्रै बोलौँ भनेर नै अस्तिदेखि तिमीलाई भेट्न खोजेको थिएँ, तर जहिले ऋण खाए झैँ तर्केको तर्कै छौ तिमी त।
ल भन्नु त, भन्न चाहिँ के खोज्नु भएको थियो, किन भेट्न खोज्नु भएको थियो?
भनेर नि के काम, आफ्नै तरिकाले घर बनाउन सुरु गरेका छौ,
आफ्नो घर आफ्नै तरिकाले बनाउने हो।
अनि पछि पुम्पुरोमा हात राखेर रुने हो, त्यो पनि भन न।
किन रुनु, रुदिनँ म।
पहिले रुनुपर्ने कारण त इन्जिनियर र प्राविधिकको कुरै नसुनी आफ्नै मन खुसीले जुन घर बनाउँदैछौ नि, तिम्रो मन खुसीले गर्दा पालिकादेखि पाउनुपर्ने सहयोग पाउँदैनौ नि माइला, रुनुपर्ने कारण।
भन्नाले घर बनाउन नदिने सहयोग पाइँदैन
पाइँदैन पाइँदैन। दोस्रो कारण आफ्नो मन खुसीको घर जहिले पनि गर्ल्याम गुर्लुम भत्किन्छ क्या, भत्केपछि क्षति के के हुन्छ त्यो त मलाई तिमीलाई सबैलाई पोहोर नै थाहा भइसक्यो होइन र?
भनेपछि मन खुसी घर बनाएर गल्ती गरी नै सके त काकी मैले।
भइ नै सकेछ नि। त्यही यस्तो गल्ती गर्दैछौ भनेर गाउँमा गाईगुई हल्ला सुनेपछि नै तिमीलाई भेटेर सल्लाह दिउँ भनेर फोन गरे, फोन उठाएनौ, भेट्न खबर पठाए टेर पुच्छर लगाएनौ। त्यही भएर आज चाहिँ तिमी घरमै हौला भनेर मौका पारे कि।
के गरौँ त काकी अब म?
अझै नि केही बिग्रेको छैन, भर्खर त जग राख्दैछौ, इन्जिनियर र प्राविधिकलाई भेटेर सल्लाह ल्याऊ क्या।
उनीहरूले सहयोग गर्छ त काकी?
लौ, अनि उनीहरू हाम्रै घर सुरक्षित र बलियो होस् भनेर नै लागि परेका छन् त, सहयोग गर्दैनन् होला त।
तै नि पहिले एकचोटि भेट्दा ढुङ्गा माटो अनि खै के के हालेर घर बनाउनु पर्छ भनेर भन्दै थिए, त्यो कुराले चित्त बुझेन मेरो, अनि भेट्नै छोडिदिएँ मैले त।
ढुङ्गा माटोले घर बनायो भन्ने भत्किन्छ भन्ने चाहिँ कहाँ लेखेको छ?
त्यही पनि कमजोर हुन्छ, भत्किन्छ जस्तो लाग्छ मलाई त।
उनीहरू भनेको इन्जिनियर पढेका दक्ष मान्छेहरू हुन् क्या। उनीहरूले कसरी गाउँमा हाम्रै वरपर भएको सामानबाट सुरक्षित र बलियो घर बनाउन सकिन्छ भनेर नै यत्रो पढेर हाम्रो गाउँमा आएका छन् घर बनाउन। अनि हामी चाहिँ उनीहरूले भनेको कुरा गलत हो भन्दै कुरै नसुन्ने हो त।
त्यो त हो कि काकी, साँच्चै बलियो हुन्छ त?
हुन्छ बा हुन्छ, नपत्याए मैले पनि त्यसरी नै बनाउँदैछु। अरू गाउँमा पनि यसरी नै बनाउँदैछन्। कमजोर हुन्थ्यो भने त्यत्रो वा सरकारले पैसा दिई दिई ल तिमीहरू चाहिँ अर्को भूकम्पले भत्किहाल्ने घर बनाऊ है भनेर हामीलाई घर बनाउन लगाएको हो त।
त्यो त होइन होला नि काकी।
अनि त झन् सरकारले हामीलाई त्यत्रो भूकम्प आएदेखि नै सहयोग गरेको छ कि छैन भन त माइला।
त्यो त छ काकी, घर भत्किसकेपछि बस्न अस्थायी घर बनाइदियो, घर बनाउन नि सहयोग गर्छौँ भन्छ।
भन्छ मात्रै होइन क्या माइला, गर्दैछ। भूकम्पले प्रभाव पारेको हामीलाई अहिले के को आवश्यक छ, पछिसम्म पनि हामीलाई काम लाग्ने गरी सहयोग गर्नको लागि पश्चिम नेपालमा परियोजना नै बनाई सहयोग गर्दैछ क्या।
अरू चाहिँ के के सहयोग हुन्छ नि काकी?
सुरुमा त हामीलाई अस्थायी बसोबास सहयोग गरेको कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो नि।
त्यो त थाहा छ।
अरू चाहिँ हाम्रै गाउँघरमा भएको सिप स्रोतलाई प्राविधिकसँग जोडेर दिगो सुरक्षा परम्परागत घर बनाउन हामीलाई नै सहयोग गर्छ क्या।
त्यही ढुङ्गा माटोको
ढुङ्गा माटोको घर बनाउने पनि तौर तरिका हुन्छ क्या माइला। हाम्रा बाजे बराजुको पालाको जस्तो चिटिक्क बलियो र सुरक्षित वातावरणसँग मिल्दो घर बनाउन सहयोग हुन्छ क्या।
त्यो तौर तरिका भनेको चाहिँ के हो नि फेरि?
त्यो चाहिँ सूत्र हो क्या बलियो घर बनाउने।
कस्तो सूत्र
हुन त म त्यो सूत्र भन्ने प्राविधिक र इन्जिनियर त होइन, तर पनि मैले घर बनाउँदा त्यो सूत्र लागू भएकोले जानेकी छु।
भन्नु न, के हो त्यो सूत्रहरू?
घर बनाउन सुरु गर्नु अघि प्राविधिक इन्जिनियरहरूसँग प्राविधिक सल्लाह लिने।
कुन ठाउँमा घर बनाउने, कसरी बनाउने भन्ने सल्लाह लिने अनि नक्सा पास गर्ने होला होइन?
हो, सूत्र नम्बर 2 चाहिँ घरको जग पर्खालहरू चारैतिर उत्तिकै मिलेको बाँधेको हुनु पर्यो क्या।
अनि अर्को चाहिँ?
अर्को भनेको चारैतिर मिलेको ढुङ्गाले पर्खाल मिलाउने, पर्खालको चौकुना बाँध्ने गर्नु पर्दो रहेछ।
अनि अर्को सूत्र?
सूत्र नम्बर 4 चाहिँ घर बनाउँदा चाहिने ढुङ्गा, माटो, काठ कुन र कस्तो लगाउने भनेर प्राविधिक इन्जिनियरसँग सल्लाह गरेर मात्र लगाउने क्या।
कुनै माटो बलौटो, बालुवा, ढुङ्गा पर्न नदिने होला।
हो। अनि पाँचौं नम्बरको सूत्र चाहिँ के रहेछ भने नि माइला, पर्खाल लगाइसकेपछि देवालहरू राम्रोसँग बाँध्ने,
अनि छैटौँ सूत्र चाहिँ?
छानाको लागि लगाएको सराहाहरूलाई मिलाएर बाँध्ने। अनि सातौं सूत्र चाहिँ प्रत्येक तलाको पर्खालहरूलाई बाँध्ने। अनि आठौं सूत्र चाहिँ घरलाई लम्बाइ चौडाइ बीचको पर्खालहरू मिलाउने, दरिलो बनाउने क्या।
अनि अन्तिम दुई सूत्र चाहिँ?
अन्तिम दुई चाहिँ बलियो र दरिलो जग बनाउने अनि विपद आउँदा सुरक्षित ठाउँ र सुरक्षित निस्किने बाटोको अन्तिम दुई चाहिँ बलियो र दरिलो जग बनाउने अनि विपद आउँदा सुरक्षित ठाउँ र सुरक्षित निस्किने बाटोको अगाडिबाट नै छान्नु पर्यो।
ओहो, आधा उति त काकीलाई इन्जिनियर नै भइसक्नु भएछ नि।
परेपछि जानिँदो रहेछ नि। पोहोरको भूकम्पले सिकायो। पालिका इन्जिनियरहरूसँग पनि कसरी बलियो र सुरक्षित घर बनाउने भनेर कुरा गरिरहेछु। त्यही भएर जानेको हो नि मैले। परेपछि जानिँदो रहेछ नि त। पोहोरको भूकम्पले सिकायो। पालिका इन्जिनियरहरूसँग पनि कसरी बलियो र सुरक्षित घर बनाउने भनेर कुरा गरिरहेकी छु। त्यही भएर जानेको हो नि मैले पनि। त्यही भएर अहिले आफ्नो मात्र होइन, सबैको घर सुरक्षित र बलियो बनाउनु पर्छ। भोलिका दिनहरूमा मैले जस्तो अरूले क्षति भोग्न नपरोस् भनेर हिँडिरहेकी छु।
अस्तिको तालिममा नि जा भन्दै हुनुहुन्थ्यो, जानुपर्ने रहेछ, अहिले पो थाहा भयो।
परम्परागत घर बनाउन, नमुना घर बनाउन, गाउँघरमै भएको स्रोतलाई राम्रोसँग प्रयोग गर्न पालिकाले सिप सिकाएको थियो, तिमी गएनछौ?
पछि फेरि भयो भने चाहिँ जान्छु काकी। बुझेँ अब चाहिँ मैले मजाले।
त्यो तालिममा गाउँकै मान्छे, अझ पिछडिएको मान्छेलाई क्षमता विकासको तालिम दिने, समुदायलाई अघि बढाउन सहयोग हुन्छ।
अनि अर्को कुरा चाहिँ उनीहरूले मेरो कुरा सुनेनन् बुझेनन् जस्तो लागेरै घर बनाउन सुरु गरे।
मेरो जस्तो गुनासो चाहिँ कसरी सुनाउने होला त काकी?
गुनासो सुनाइ हुने व्यवस्था नै गरेको छ क्या। अझ महिलाहरूलाई नराम्रो व्यवहार कसैले गरेमा, दुर्व्यवहार भएमा उजुरी गरी कारबाही पनि हुन्छ। अझ यस्तो अवस्था आउन नदिन के गर्ने, आइहालेमा के गर्ने भनेर पनि सिकाउने तालिम दिने हुन्छ।
आम्मामामा काकी, तपाईँलाई त धेरै कुरा पो थाहा रहेछ त। लौ अब अहिलेसम्म जे जे भयो भयो त्यो कुरा छोडौँ। अब मैले कसरी सुरक्षित र बलियो घर बनाउने भन्ने पालिका र इन्जिनियरसँग सल्लाह गर्न जानु पर्यो फेरि।
भोलि 10 बजे पुग्ने गरी जाउँ न त, मेरो पनि वडा अध्यक्षलाई भेट्ने काम छ क्यारे।
ल काकी त्यही गरौँ। यो आफ्नै खुसीले बनाउँदै गरेको घर बनाउन अहिले नै बन्द गरे।
ल ल लु, अहिले म पल्लो गाउँ गएँ है, पल्लो गाउँ नि एकछिन पुग्नु छ।
चिया खाएर जानु न काकी।
होइन होइन, ढिला हुन्छ, गएँ म।
ल ल काकी।
तपाईले अहिले सुनिरहेको नाटकका पात्रहरू हुनुहुन्थ्यो टबिन कार्की र प्रमिता खत्री।